कहिलेकाहीँ चण्डी पाठ पुरै पढ्न भ्याइएन भने पनि न कवचम नार्गला स्तोत्रम किलकम न रहस्यकम न सूक्तम नापि ध्यानं च न न्याचो न च वार्चनम। कुञ्जिका पाठ मात्रेण दुर्गा पाठ फलम लभेत्। कुञ्जिका पाठको यो मात्रै पाठले पनि सम्पूर्ण दुर्गा सप्तसती पाठ गरेको फल प्राप्त हुन्छ। हे देवी, हे पार्वती, यो अत्यन्त गोपनीय भन्दा गोपनीय तत्त्व मैले तिमीलाई बताउँदैछु। चाहे त्यो कसैलाई मारण गर्नुपर्ने हो, सम्मोहन गर्नुपर्ने हो, उच्चाटन गर्नुपर्ने हो, वशीकरण गर्नुपर्ने हो, मोहिनी लगाउनु पर्ने हो आदि गरेका व्यभिचार तामसी भक्तले यी कर्म गर्छन्, तर राजसी सात्विक भक्तले यस्ता कर्म गर्दैनन्। आफूले बोलेको वचन पुरा होस्, मैले बोल्दाखेरि मेरो बोलीलाई सबैले मानिदिउन्, सबैले राम्रो मानुन्, मैले बोलेको बोलीको बसमा सबै आउन् भन्नको निमित्त पनि कसको आराधना गर्नुपर्छ? दुर्गा माताको। घरमा मैले बोलेको कुरा लागु होस्, गाउँ समाजमा मैले बोलेको कुरा लागु होस् भन्ने लाग्छ भने आजैदेखि आमाहरूले पनि देवी मातालाई सम्झिन थालिहाल्नु। राधे राधे। मैले बोलेको पतिले यादै गर्नुहुन्न, कोही कोही भन्नुहुन्छ सासू ससुराले पनि खासै याद गर्नुहुन्न। त्यस्तो लाग्छ भने पनि भगवतीको सिद्ध कुञ्जिका स्तोत्र केही पनि छैन यहाँ, 9-10 वटा मात्रै मन्त्र छन्, 10 वटा मन्त्र छन् जम्मा जम्मी। ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे, यो भगवती जगजननीको नवार्ण महामन्त्र हो। सम्पूर्ण देवीभागवतको पाठ श्रवण गरेको फल यो केवल 9 अक्षरको मन्त्र श्रवण गर्नाले, उच्चारण गर्नाले फल प्राप्त हुन्छ। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनी नमः कैटवहारिण्यै नमस्ते महिषार्दिनी। हे रुद्र स्वरूपिणी, हे मधु नाम गरेको राक्षसलाई वध गर्ने भएकी, हे कैटव आदिलाई वध गर्ने भएकी, हे महिषासुर मर्दिनी भगवती जगजननी आमा। व्यासमा रहेर हजुरले बुझ्नु भएन होला, दैनिक अस्ति 2-3 दिन लगातार हाम्रो जानुका वास्तुला उहाँले आफ्नो श्रीमुखबाट महिषासुर मर्दिनी, अहिगिरी नन्दिनी आदि गरेका दिव्य स्तोत्रहरू बडा सबैभन्दा स्तोत्रमा सबैभन्दा लामो स्तुति अनि कठिन पनि छ। भगवतीका जुन स्तोत्रहरू उच्चारण गर्नु, शुम्भ आदि गरेका निशुम्भ आदि गरेका दैत्यलाई वध गर्ने भएकी हे आमा, मैले गरेको कर्म तपाईँले जगाइदिनुहोस्। जाग्रतम हि महादेवी जपम सिद्धिम कुरुस्व मे। मैले गरेको जप, मैले गरेको पूजा, मैले लिएको व्रत सबैमा शक्ति प्रदान गरिदिनुहोस् हे आमा। हेमकारीं सृष्टि रूपायै ह्रींकारी प्रतिपालिका क्लींकारी काम रूपिणी बीज रूपे नमस्तुते। हे चराचर जगत की आद्य बीज स्वरूपा, आद्य विद्या, आद्य शक्ति, हे अनन्ता, तपाईँले मैले गरेका कर्मलाई जगाइदिनुहोस्, जागृत गराइदिनुहोस् र मलाई अन्यस्त हस्त चरण श्रवण, मेरा हात खुट्टा चरण इन्द्रिय आदिमा पनि शक्ति प्रदान गर्नुहोस्। विचार गर्नु त एउटा कानले सुन्न छोड्यो भने कति दुःख लाग्छ। इन्द्रिय शक्ति, ज्ञान शक्ति, बुद्धिको शक्ति, शरीरको शक्ति जसलाई प्रदान गर्ने भएकी हुने शक्ति स्वरूप आमा हुनुहुन्छ। सम्पूर्ण काम रूपिणी क्लीमकारीम काम रूपिणी बीज रूपी नमस्तुते। धाम धीम धुम धुर्जटे पत्नीम वाम बिम्बम वागधीश्वरी। वाक भनेको बाणी, मैले बोल्दै गरेको बाणी, यसको अधिष्ठात्री पनि तपाईँ नै हुनुहुन्छ सरस्वतीको रूपमा, चन्द्रघण्टाको रूपमा। अस्ति मैले तेस्रो दिन हजुरलाई बताएको थिएँ, बाणीकी अधिष्ठात्री देवी भनेकी भगवती सरस्वती अनि भगवती चन्द्रघण्टा। सङ्गीत, कला, साहित्य, वाद्यवादन आदि सम्पूर्ण सामग्रीकी अधिष्ठात्री भनेकी पनि उनी जगतजननी आमा सरस्वती माता हुनुहुन्छ, जसलाई वाग बीजाम वागदेवी भनिन्छ। वाक भनेको बाणी। जोसुकै बालकको 3-4 वर्ष भइसक्दा पनि बाणी फुटेको छैन, बोली फुटेको छैन भने भगवती मङ्गल चण्डिकाको हुने भगवती चन्द्रघण्टा माताको आराधना गर्नु भनेर बताएको छ। बिचे चा वैदा नित्यम नमस्ते मन्त्र रूपिणी। होम हुम हुमकार रूपिणी झम झम जम जमनादिनी भ्राम भ्रीम भ्रूम भैरवी भद्री भवानी ते नमो नमः। हे भवानी, हे जगजननी, हे आमा, साम सिम सुम सप्तसती दिव्य मन्त्र सिद्धिम कुरु स्वामी, कार्य सिद्धिम कुरु स्वामी, पूजा सिद्धिम कुरु स्वामी, व्रत सिद्धिम कुरु स्वामी। हामीले गरेको यज्ञ सफल बनोस्, मैले लिएको व्रत सफल बनोस् भन्नका निमित्त भगवती नवदुर्गाको आराधना गर्नु। माताको नाम किन नवदुर्गा भन्दा दुर्गा भनेको कठिनाई, दुर्गा भनेको कष्ट, दुर्गा भनेको घेरा, बन्धन, जेल आदिमा परेका अथवा युद्ध मैदानमा गएका आफ्ना सन्तति आदिको रक्षाको निमित्त पनि भगवती दुर्गाको आराधना गर्नु। त्यही भएर भगवती दुर्गाको नामको बडा सुन्दर महिमा रहेको छ। सम्पूर्ण देवी देवताहरूले भगवती जगज्जननीलाई वन्दना गरेका छन्।